अल राइट गाइज, एकछिन ट्रेन डिले भयो भने यस्तो हुन्छ, मान्छे हेर्न सक्नुहुन्छ कति छ। तिमीहरूको पक क्लासमा निकाल्छस्, खायो भने एक्जाममा खाने निकाल्छस्, पक भनिदिन्छु, टेस्ट गर, एक्जाम गर। नमस्ते everyone, welcome back again, next day next vlog. सेन्फुलीको भ्लगमा तपाईँहरूलाई सबलाई स्वागत छ। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम बबाले सन्चै आरामै छु। सो आज चाहिँ बब्बाल पानी परिरहेछ, हाइट यस्तो बबाल पानी परिरहेछ कि अब होइन, जहिले भ्लग गर्ने बानी भएर सो अलिकति हतार पनि भइरहेछ अनि चिसो नि बढाएछ क्या। सो देख्न सक्नुहुन्छ बबाल पानी परिरहेछ। जस अलिअलि भ्युज कम भइरहेछ, के भएर थाहा छैन होइन, जति भ्युज कम त्यति भिडियो हाल्छु म चाहिँ। चिसो छ। सो त्यही नै हो। सो आजको भ्लग सुरु भइरहेछ। अनि आज चाहिँ स्पेसल खासै के हो भन्दाखेरि चाहिँ आज बबाल हाम्रो ठुलो एक्जाम छ। अनि आज चाहिँ जस्ट स्कुलबाट हुने टेस्ट छ क्या, त्यो स्कुलबाट हुने टेस्टहरू दिनुपर्ने छ। त्यो स्कुलबाट टेस्ट दियौँ। अनि त्यो टेस्ट दिएपछि हाम्रो अब सोचेको छ क्या। सोचेको चाहिँ अब हाम्रो 13 तारिकमा छ। सो 13 तारिकपछि चाहिँ हामी त्यहाँबाट निस्किन्छौँ अनि यता अर्को स्कुलमा हो फेरि। ल बबाले हुँदैछ, माइक जोडेको छुइनँ, सो साउन्ड अलिअलि पानीको पनि साउन्ड आइरह होला, सरी। अब हतार हुन्छ नि त चेनफिल्डलाई जहिले, तपाईँहरू बुझ्नुहुन्छ होला। So thank you so much, धेरै धेरै माया गरिदिइरहनु भएको छ। सो भ्लग चाहिँ आउँदै गर्छ, ढिला भयो भने आउँछ, नभए आउँछ। सो त्यही नै हो। ल एकछिन भेट्छु तपाईँहरूलाई। ढिला भयो भने यसरी कुद्नुपर्छ गाई, छाता ओढेर। मम्मी पापा पानी परिरहेको, केही देखाएको छैन, म लड्छु होला हौ अगाडि मान्छे ढोकेर। त्यस्तै नै ल, एकछिन भेट्छु तपाईँहरूलाई। म कुदेपछि भ्याट्छ, ट्रेनभन्दा अगाडि आइपुगेको थियो। जस्ट ट्रेनभन्दा अगाडि छु म, ट्रेन आएको छैन, म आइसकेँ। टाइम म्यानेजमेन्ट खतरा छ मेरो, खतरा भइसक्यो म टाइम म्यानेजमेन्ट गर्नुमा। त्यस्तै नै हो। ल अब एक्जाम दिन जाँदैछु, कस्तो हुन्छ त थाहा छैन, पढेको छैन, एक्जाम दिउँ। ट्रेन भर्खर आइरहेछ। सो ल क्लासतिर गएर भेट्छु तपाईँहरूलाई म। कस्तो दामी छ यो ट्रेन त हौ, परसम्म केटीहरू नि। अल राइट गाइज, एकछिन ट्रेन डिले भयो भने यस्तो हुन्छ, मान्छे हेर्न सक्नुहुन्छ कति छ। एकछिन डिले भएको, राम राम, एकछिन त के भन्नु, 20 मिनट डिले हुँदाखेरि यस्तो धेरै मान्छे जम्मा हुन्छ यहाँनिर। भनेपछि 1 मिनट डिले हुँदा के हुन्छ त्यसलाई हेर्नु त। त्यही नै हो। ल डिले भन्ने भनेको छ यहाँनिर। सो अब हामी स्कुल जाँदैछु। सो अब स्कुलमा पुगेर भेट्छु, सबजना त्यहाँनिर रिपोर्ट लिन जाँदैछ। यो क्युआर कोड यो लग्यो भने चाहिँ त्यहाँ देखाउँछ क्या, यो क्युआर कोड, त्यो क्युआर कोड स्क्यान गऱ्यो भने चाहिँ फोटो खिचेर लग्ने, त्यो क्युआर कोड फोटो खिचेपछि चाहिँ उयो हुन्छ क्या। जाउँ ल, फोटो खिच। ऊ यहाँ यता नि देखाइदिए, यहाँ यता नि देखाइ। यो स्क्यान गऱ्यो भने चाहिँ भन्नु पर्दैन क्या, त्यहाँ त्यो स्क्यान गऱ्यो भने देखाउँछ क्या। स्क्यान गऱ्यो भने ठ्याक्कै ढिला किन भएको भनेर भन्छ, त्यहाँ देखाउँछ क्या किन डिले भयो, टाल देखाउँछ सबै भित्ताभरि। आज एकछिन डिले हुन्छ नि यत्रो मान्छेहरू। आम्मामा तिमीहरूको पक क्लासमा निकाल्छस्, खायो भने एक्जाममा खाने निकाल्छस्, पक भनिदिन्छु, टेस्ट गर, एक्जाम गर, पेपर छैन। सामान बित्तिकै एक्जाम दिनु रहेछ। यहाँ लेखिरहेको छ मेहनती, हाम्रो मेहनती केटी 1 2 3। कस्तो भइरहेछ त पढाइ, कस्तो भइरहेछ पढाइ? ढिला भइहाल्यो, म त 20 मिनट ट्रेन डिले थियो। यहाँ देख्दैछ सबैजना। त्यस्तै नै हो। ल एकछिन भेट्नुपर्छ अब। सो राइट गाइस, अहिले चाहिँ काम पनि सकिसकेको छ। सो पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। सो अब यहाँबाट जाँदैछु म चाहिँ कामतिर। सो हावा चाहिँ लास्ट लागिरहेको छ, चिसो भयो, यो चाहिँ अस्ति हुँदा चिसो भयो, पानी परेर होला। अनि अब यहाँबाट जाउँ, अब भरे एकैचोटि एक्जाम चाहिँ अब ठिकै भयो भनौँ न। अब हामी किन भन्दाखेरि अब 13 तारिकमा हामी निस्किन्छौँ नि त। अबको 13 तारिक, आज 26 भइहाल्यो, अनि यो 25 भनौँ न, भोलि 26, 27, 28, 29, 30, 28को के हो कतिको महिना हो। त्यसपछि 13 तारिकमा हामी सोचेको निस्किन्छौँ हामी। अब हेर्दा हेर्दा हेर्नु त चेनफुली 2 वर्ष हुन लागिसक्यो, सोचेको अब भने ग्रेजुएसन हुन लागिसक्यो। अब ग्रेजुएसन नजिक आइसक्यो हाम्रो, अब धेरै पनि 2 हप्ता बाँकी छ, त्यसपछि ग्रेजुएसन। सो त्यही नै हो, अब ग्रेजुएसनको भिडियो पनि आउँछ दामी होइन।
सो एक्जाम चाहिँ अब खासै लेख्ने र त्यो हानासी टेस्ट हुन्छ, मतलब अब खाइबा रेन्सी भन्छ क्या, इन्टरभ्यू जस्तो टाइपको त्यस्तो थियो। त्यही नै होला, राम्रै भयो भनौँ न होस्। त्यही नै होला। अब तपाईँहरूलाई म एकचोटि काममा छिरेर भरे कल गर्छु एकचोटि यता, कल गर्छु एकचोटि यता।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
So right guys, what's up everyone? अनि काम चाहिँ सिद्धियो। पानी चाहिँ रातभरि पर्छ भन्दै थियो, रातभरि परिरहेछ, ठ्याक्कै निस्केको। सो अब यहाँबाट घरतिर जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ, तपाईँहरूको च्याम्परीले काम सघाइसकेको छ। अब जानु पऱ्यो रुमतिर। बवाल गाडी चलिरहेछ, पानी नि बवाल परिरहेछ भनौँ न, चिसो चाहिँ बवाल चिसो छ। त्यही नै हो। अनि अब गएर खानासाना खानुपर्ने हुन्छ, थाकेको छ लास्टै हल्का। अब हिजो बिहान छिटो अलिक ढिला उठ्यो क्या, त्यही भएर। सो माइक पनि लाखेन। अब अलिकति आवाजहरू कम आयो भने चाहिँ नरिसाउनु होला, यस्तै भइरहेछ। अब के गर्नु, माइक लगाउनु फेरि कभर खोल्नुपर्छ, अलिक मेन्दुक साइक छ, अल्छी लाग्छ क्या। सो त्यही नै होला, एकछिन भेट्छु। सो अल राइट गाइज, अहिले चाहिँ अब यहाँ सिनोकोमा भुजा पनि लिएँ। अब जाँदैछु रुमतिर। अब यो भुजा चाहिँ किन भन्दाखेरि अब सुप चटपटी खानुपर्छ क्या, कहिले काहीँ अमिलो पिरो खानु मन लाग्छ। सो त्यही भएर होला। त्यही नै होला, रुम पुगेर भेटौँ। अब एकचोटि पानी दन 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 परिरहेको छ है। सो ल, रुम पुगेर भेट्छु तपाईँहरूलाई म अब एकैचोटि। आइयो त बाबै, घरको छेउमा आइयो। हावा लागेर हेर्नु सक्नुहुन्छ बाबा, यस्तो हावा लागिरह। ओइ ल, अब एकैचोटि रुमतिर पुगेर बोल्नु पर्ला जस्तो। यहाँ छाताले छेकेर बोल्दैछु, गाह्रो छ मलाई, गाह्रो छ भ्लग गर्नलाई। माइक चाहिँ हाल्न अल्छी लागेर हो क्या, यो खोल्न खोली भएन, कालो देखेँ फेरि। त्यही नै हो। ल, अब रुम पुग्दैछु। अनि रुम सुम जाउँ, खानासानाको व्यवस्था गर्नुपर्ने हुन्छ होइन। सो सामान अलिकति लिएँ, ब्यागमा छ। सो बोक्न झ्याउ लागेर ब्यागमा हाले आनन्द भयो नि त होइन। त्यही नै हो। पानी चाहिँ आज दिनभरि परेछ, दिनभरि दिनभरि पर्दा पनि केही हुँदैन। भुइँ मेरो हेर्नु त, पुरा सुक्खा, एउटा पानी केही हुन्न क्या। ल, अब एकैचोटि रुममा पुगेर भेटौँ है त। So all right guys, welcome back again. So आज अब के पकाउँ भनेर हेरिरहेको छु होइन। सो मासु पकाउनु पर्ला जस्तो छ, किन भन्दाखेरि मासु खाएको छैन। साग पनि भुट्नु पऱ्यो ट्याक्क। अनि त्यसपछि भात पनि रहेछ यार, अलिकति गाह्रो छ मलाई। भात त रहेछ बाबै, सब्जी मात्रै बनायो हुने रहेछ। अलिकति माम पनि रहेछ, नान पनि छ, आलु पनि छ, सब चिज छ क्या, के के छैन। सो त्यही नै हो। ल, अब म चाहिँ यहाँ सब्जी सब्जी बनाउँछु, भिडियो लामो हुनसक्छ। सो धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, thanks for watching. अनि एउटा लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियो, जापानको रियल अपडेट आउँदै गर्छ guys. Love you all, bye bye.